मुखियाजी। अच्छा हजुर, नमस्कार हजुर, नमस्कार हजुर, जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टासी ढेले, जोजोलप्पा, सेवारो हजुर, सेवारो हजुर, सेवारो हजुर। आज माता हजुर, रातदेवी माता हजुर, हाम्रो गोहुरको पश्चिम पूर्वपट्टि रातदेवी नगरपालिका हुनुहुन्छ। रातदेवी नगरपालिकामा मलाई लाग्छ हिन्दुस्तानबाट पनि दर्शन गर्न आउँछन्। रातदेवी माता हुनुहुन्छ, बहुत बहुत चाहिँ साक्षर माता हुनुहुन्छ। रातदेवी माताको आशीर्वादले सोनामाई, कमलामाई, सेतीदेवी, हजारीमाई, रेखामाई, कारक बाबा, गद्दाली बाबा, मलङ्ग बाबा, पौराई बाबा, सफाईमाई माता, चिम्नीमाई माता, सुखदेव बाबा, कोइली भारमाई माता, आमोदेवी माता, मसै माता, सिद्धनाथ बाबा, बहादुरमाई माता, सारा देवी देवताको आशीर्वादले आज हाम्रो जोगिन्दर मुखियाजीको घरमा हजुर, देशको ठुलो मान्छे हजुर, राम्रो मान्छे हजुर, पूर्व मन्त्री हजुर, हैन, लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा पार्टीका हजुर वरिष्ठ नेता हजुर, आदरणीय नेता, मेरा हामी सबैको नेता हजुर अनिलकुमार झा आउनुभएको छ। रातदेवी माताको आशीर्वाद पहिला सबभन्दा पहिला रातदेवी मातालाई कोटी कोटी नमन गर्दै हाम्रो मन्त्रीजीलाई पनि नमन गर्छु। नमस्कार हजुर।
नमस्कार नमस्कार जोगिन्दरजी।
आज हाम्रो घर पुण्य बनाइदिनु भयो मन्त्रीज्यू हजुरले। मुखियाजीको घरलाई आज पैतला टेक्दैन चाहिँ हजुर हामी जोगिन्दर निवासलाई पुण्य बनाइदिनु भयो मन्त्रीजी, हजुरलाई धन्यवाद हजुर।
तपाईँ भर्खर निर्वाचित मुखियाजी हुनुभएको छ, तपाईँलाई बधाई पनि।
होइन, हामी पूर्व मुखियाजी, पूर्व मुखियाजी हजुर।
ए पूर्व मुखिया हो
पहिला मन्त्रीज्यूलाई हामी हजुर जय होस्, मन्त्रीज्यू मेरो निवासमा आउनुभएछ, हजुरलाई एकदम नमन गर्छु हजुर। हाम्रो यस्तो हो हजुर, 54 सालको स्थानीय चुनावमा हामी सर्लाहीबाट चुनाव लडे मन्त्रीज्यू, चुनाव लडे 54बाट 55 56 57 58 59 5 वर्ष खाए। त्यहाँपछि हामीलाई राजनीतिको वितृष्णा भएर छोड्दैछु। अहिले गाउँघरमा सबको मुखियाजी कसैलाई केही पर्यो भने सहयोग गर्छु, काम गर्छु, विकास गर्छु, निर्माण गर्छु, मान्छेहरूलाई सरसल्लाह दिन्छु हजुर।
तर चुनाव लड्नु भएन, पछि चुनाव लड्नु भएन,
पछि लडिनँ हजुर। पछि हामीलाई के यो राजनीति के हामीलाई नेपालको राजनीति के कस्तो कस्तो लाग्यो हजुर। मान्छेहरूले गाली गर्नु त है कया हो जोगिन्दर काका, तँ कहिला राजनीति करै छी, तँ बहुत सिधा सादा आदमी कहीँ राजनीति करै छी, नेपालमा राजनीति करे वाला आदमी बहुत बात होएके चाही तो यो अब अहाँके त लपन छपन करेकै आदमी मात्र राजनीतिज्ञ होते भनेर भन्यो मलाई मान्छेहरूले, त्यो भएर राजनीति छोडिदिएँ।
राजनीति करेला जिलेबी जका सोझो के पर्छ।
जिलेबी जैसा जी, सही बात कहै छी हजुर। अच्छा मन्त्रीजी आराम भइसिन्छ हजुर।
ठिक छ,
अब त चुनावमा आउन लाग्यो, तपाईँ सहरमा हुनुहुन्छ, गाउँ जानु परेन हजुर?
गाउँमै थिएँ, अहिले गत मङ्गलबार आएको।
हजुर
अब पार्टीको मिटिङ, अब संसद पनि चलिरहेछ, नागरिकता विधेयक यस बिचमा पारित गर्नु थियो, यो सब पनि हाम्रै जिम्मेवारी भएको
हजुर। यो अहिले तपाईँहरूले नागरिकता विधेयक पायो, नागरिकता विधेयक कहीँ बहुत समर्थन भइरहेछ, कहाँ विरोध भइरहेछ, खासमा यो नागरिकता विधेयक के हो हजुर? दुख नमानिदिनु होला हजुर, छोटी मान्छे बढी बात नभनिदिनु होला हजुर।
होइन, होइन ठिक छ, होइन त्यस्तो होइन जोगिन्दरजी, यो छोटी आदमी
हामीले नबुझेर सोध्दैछु हजुरलाई, फेरि हाम्रो निवासमा आएर फेरि हामीले जोगिन्दरले के के सोध्यो नभनिदिनु होला हजुर।
होइन त्यस्तो होइन, यो छोटा आदमी बडका बात नहे, यो सबैको सरोकारको विषय हो।
जी अच्छा
अहिले जुन नागरिकता विधेयक कानुन बनिसक्यो, त्यो बनेको छ, हिजो राष्ट्रिय सभाबाट पनि पास भइसकेको छ।
हजुर हजुर
त्यो मूलतः के हो भने जसको बाबु र आमा, बाबु वा आमा मतलब दुवैजना वा दुवैमध्ये कुनै एकजना नेपाली नागरिक छन् भने उसको सन्तानले नागरिकता पाउन सकिरहेको थिएन, किनभने त्यस्तो नागरिक जो अङ्गीकृत थिए, जो जन्मसिद्ध नागरिक थिए, आमा र बाबु दुवैजनाको नागरिकता छ, दुवैको या त जन्मसिद्ध छ, दुवैको या त वैवाहिक छ, कसैको के भन्छ अङ्गीकृत छ, त्यस्तो बच्चाहरूले नागरिकता पाएनन्, किनभने उसको बाबुआमाको नागरिकता छ, तर उसलाई के नागरिकता दिने, अङ्गीकृत दिने कि जन्मसिद्ध दिने कि वंशज दिने कि वैवाहिक दिने कि कस्तो दिने भन्ने कुरा फिक्स नभइसकेकोले सिडिओ साहेबहरूले नागरिकता बाँड्न अप्ठ्यारो मानिरहनु भएको थियो।
हजुर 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 अच्छा अच्छा हजुर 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 हजुर
त्यो चिजलाई फुकाइदिनको लागि मानौ बाबु र आमा दुवै नेपाली नागरिक छ, चाहे त्यो अङ्गीकृत हुन्, चाहे त्यो वंशज हुन्, चाहे त्यो वैवाहिक हुन्, चाहे त्यो जन्मसिद्ध हुन्, अब उसको सन्तान कहाँ जाने त?
हजुर हजुर अच्छा हजुर हजुर
बाबुआमा यहाँ छ अनि छोराछोरी कहाँ जाने?
बाई कहाँ जाने?
हाम्रो समाज जुन पूर्वीय सभ्यता छ यो पश्चिमी सभ्यता जस्तो छैन कि एउटा उमेर पछाडि सन्तानलाई छोडिदिने, तर तिनको पनि नागरिकता त दिन्छ फलानुको बच्चा हो भनेर।
हजुर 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 बस बस।
अब यहाँ समस्या कहाँ आयो भने त्यस्ता बच्चाहरूले नागरिकता नपाउने, अब त्यो अहिलेको समस्या पनि होइन।
त्यस्तो कति लाख रहेछन् मन्त्रीज्यू हाम्रो नेपालमा हजुर त्यस्तो?
अब नेपालमा अङ्गीकृत र जन्मसिद्ध नागरिक गरेर जम्मा जम्मी 3 लाखभन्दा कमी छ, 2 लाख समथिङ हजार छ।
हजुर अच्छा अच्छा
मानौ त्यसलाई बढीमा 3 लाख हो।
हजुर,
अब 3 लाख जम्मा छन् भने 1.5 लाख जोडी भयो।
बस।
अब 1.5 लाख जोडी हो भने त्यसको कति सन्तान होला? 1.5 लाखको सन्तान अब 1.5 लाख हुन सक्छ।
मान्नुहोस् न, अहिले त जिन्दगीमा सबसे निमन खेत यी दुगो बेटा हा दुगो आ बेटी भन्छ मान्छे, दुईटा बेटा बेटी भन्दा बढी त कसैको हुँदैन,
धेरै धेरै कम मान्छे छ जसको दुईटाभन्दा बढी सन्तान छ, कसैको एउटै छ, अब कसैको दुईटा छ, कसैको 3-4वटा पनि होला।
बस छैन। बस हजुर हजुर हजुर,
त्यसैले हाम्रो अन्दाजमा त्यही 3 लाख जति बच्चाहरू होला, 4 लाख बच्चा होला जसले नागरिकता पाइरहेको थिएन।
अच्छा, उहाँहरूले तुरुन्त पाउनुभयो अब, होइन हजुर?
उनीहरू अब नागरिकता पाउने भए।
बस
अब थियो के भने मानौ कोही पढे लेखेर राम्रो गरिरहेछ, कोही कम पढे लेखेको छ, मानौ विदेश जाने होला, मेन पावर कम्पनी मार्फत जान्छ वा सरकारले पठाइदिन्छ कुनै स्किममा, वा कोही मेडिकल इन्जिनियरिङ डक्टरी वकिल पढ्ने होला।
हजुर हजुर हजुर,
तिनीहरू सबैको जीवन एक प्रकारले रोकिएको थियो।
अच्छा, त्यो समस्या हजुर हिमाल पहाडमा बढी थियो कि तराईमा बढी थियो हजुर?
अब यो हेर्नुहोस्, यो नागरिकता समस्या भन्ने बित्तिकै तराईसँग जोडिन्छ, मधेसी समाजसँग जोडिन्छ।
बस हजुर हजुर
तर सत्य कथा के हो भने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नेपालमा जति पनि हाम्रा छोरी चेली बेटी जे छन्, चाहे त्यो जहाँ कहीँका हुन्, म यो देशको एउटा नेता, एउटा सांसद, एउटा मन्त्री भइसकेका मान्छे, मेरो लागि सबै बराबर छन्, त्यसमा कुनै उ छैन।
हजुर हजुर हजुर, बस बस बस, हजुर हजुर
तर पनि अब पहाड ओपन सोसाइटी हो, तपाईँलाई थाहा छ, तुलनात्मक रूपमा मधेसभन्दा पहाडमा मान्छेहरू ओपन छन्, चेलीबेटीहरू पनि देश बाहिर पनि जान्छन्।
हजुर हजुर हजुर, ओपेन पनि छन् मलाई लाग्छ, तराई मधेसभन्दा विकास पनि त पहाडतिर बढी छ जस्तो लाग्छ हजुर, विकास निर्माणको यसो हेर्दा पनि हजुर।
अनि अब म त्यतातिर नजाउँ, मानौ ओपन सोसाइटी भएपछि समस्या पनि बढी हुन्छ।
हजुर, बस
त्यसैले पहाडमा मधेसभन्दा कम समस्या छैन कि, तर यो समस्यालाई ब्रान्डिङ कहाँबाट गरियो भने मधेसबाट गरियो।
हजुर हजुर
अब तपाईँले लगाएको टोपी जसले लाउँदा पनि हुन्छ, तर यो मिथिलाको ब्रान्डिङ भयो हो।
हजुर हजुर, मिथिलाको भगवान, जय भगवान, जय मिथिला, जय मिथिला।
त्यसै गरी तपाईँले लगाएको यो कपडा, यो के भन्छ मिथिलाको कपडा भयो होइन।
हजुर हजुर
यो के भन्छ सम्धिलाई मान्छेले झा ब्राह्मणहरूको बिहा हुँदा मैथिल ब्राह्मणहरूको अब यस्तै बिदाई दिएर पठाउँछन् होइन।
हजुर हजुर, सही बात हजुर हजुर हजुर, जय जय रामजी की हजुर, जय जानकी माता, जय जानकी माता।
तपाईँले लगाएको जुन होइन, त्यो त्यहाँको ब्रान्ड होइन। लाउन त यस्तो के भन्छ कुर्ता बङ्गालमा पनि लाउँछन्, उडिसामा पनि लाउँछन्, भारतमा, बङ्गलादेशमा पनि लाउँछन्, पाकिस्तानमा पनि लाउँछन् हो।
हजुर हजुर, यो मद्रासतिर हजुर पनि लाउँदो रहेछ, मद्रासतिर चेन्नाईतिर पनि हजुर
तर यो तिनटै ड्रेसलाई एकसाथ लाउने हो भने यो मिथिलाको हुन्छ।
हजुर, बस मिथिलाको हजुर, मिथिलाको
त्यसै गरी त्यो ब्रान्डिङ के भयो नागरिकताको भने यो मधेसियाको समस्या हो, तर सत्य कुरा त्यो होइन, यो देशको समस्या हो।
बस, यो देशको समस्या हो।
पहाड हिमाल तराई सबैतिरको समस्या।
एउटा कुरो मध्ये जो हजुर हामीले निवेदन गरी हजुर, जस्तै बुवा आमा नेपाली छ वंशजको आधारमा अथवा केहीको आधारमा छ, तर छोराछोरीले पाउनु पर्यो। विदेशतिर चाहिँ यसको के छ? जस्तो भारतमा, हिन्दुस्तानमा त्यो यसको चाहिँ के छ हजुर?
पहिले त हिन्दुस्तानमा नागरिकता भन्ने शब्द नै छैन, त्यहाँ एउटा आधार कार्ड दिन सुरु गरेको छ अहिले आएर।
अच्छा, रासन कार्ड हजुर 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 हजुर
अहिले आधार कार्ड भन्छ, रासन कार्ड पहिलेदेखि नै छ। अहिले त्यहाँ पनि यो धेरै आतङ्कवादी समस्या भएर धेरै यो देश विदेशका मान्छेहरू आएर त्यहाँ सही राम्रा नराम्रा कामहरू गर्ने भएकोले उनीहरूले एउटा आधार कार्ड भनेको छ।
हजुर, अच्छा,
त्यो आधार कार्ड जोसँग छैन ऊ भारतीय छैन।
हजुर
त अब आधार कार्ड भर्खर लागू भएछ, त्यो एक दशक पनि भइसकेको छैन, अहिले पनि 100% लागू भइसकेको छैन, तर त्यो माग्दैछ।
हजुर हजुर हजुर,
अब तपाईँ कहीँ जानुभयो ब्याङ्कमा, स्कुलमा, हस्पिटलमा वा के भन्छ कहीँ लजमा राति बस्नु पऱ्यो भने आधार कार्ड माग्दो रहेछ, छैन भने विकल्प जे दिँदा पनि हुन्छ।
अच्छा अच्छा, हजुर।
त त्यहाँ आधार कार्ड छ। अरू देशहरूमा पनि होला, तत्त देशको नागरिकता सम्बन्धी चिजहरू होला, तर नेपाल
भनेपछि यो नागरिकता विधेयक जुन हजुरहरूले पास गर्नुभयो यसमा चाहिँ विरोध गर्नु पनि आवश्यक छैन, होइन हजुर?
छैन। यो राजनीतिक यो राजनीतिक कुरा हो।
यो किन विरोध भइरहेछ त हजुर? यो यहाँ त अहिले विरोध गरेर सब भारतीयहरूलाई, हिन्दुस्तानको मान्छेलाई नागरिकता बनाउनलाई चाहिँ नेपाल सरकारले यो विधेयक पास गर्यो भनेर विरोध भइरहेछ।
नेपालमा
यो मान्छेहरूले किन नबुझेको अथवा तपाईँहरूले बुझाउन जनताहरूलाई किन सक्नु भएन?
यहाँ दुई प्रकारका मान्छे छन् यो देशमा। एक प्रकारका मान्छे छन् जुन ठिक कुरालाई ठिक र गलत कुरालाई गलत भन्छन्।
हजुर हजुर
अर्को प्रकारका मान्छे छन् जुन ठिक भए पनि गलत भए पनि त्यसलाई इन्डियासँग जोड्ने अनि त्यसलाई गाली गर्ने।
हजुर, गाली गर्ने,
त्यो गरेपछि के भन्छ राष्ट्रवादी बढी कहलाइन्छ भन्ने हो, तर त्यो सत्य कुरा होइन।
हजुर,
आजको कुरा तपाईँको पनि बोर्डरमा घर छ, मेरो घर तपाईँको घर वारिपारी हो बागमती नदीको,
बस बस हजुर, बागमती नदीले त हजुर हामी वारी छु हजुर, पारी हुनुहुन्छ हजुर,
त्यो हो। अब त्यस्तोमा त्यहाँदेखि तपाईँको घरदेखि 5 कोस दक्षिणमा भारतको बोर्डर छ, मेरो घरको पनि 4 कोस दक्षिणमा भारतको बोर्डर छ।
बस हजुर हजुर
अब अहिले तपाईँ बिहारमा जानुहोस् होइन, या जानुभएको होला, जानुभएको छैन भने म गएको छु।
हजुर, हामी धेरै गएछु, पटना गएछु, मुजफ्फरपुर गएछु, सीतामढी गएछु हजुर
अनि त्यो अहिले 1 महिना 2 महिना पहिले म बिहार गएको थिएँ एउटा रिलेटिभकोमा।
हजुर हजुर
अहिलेको बिहार पहिलेको जस्तो छैन।
हजुर
तपाईँ बच्चा हुँदा, म बच्चा हुँदा त्यहाँका मान्छेहरू कोदालो कोटो बोकेर हामीले के भन्छ सखरखन्द खनिसकेको खेतमा आएर अलुवा चाल्थ्यो, अलुवा चाल्ने मान्छेहरू आउँथ्यो।
हजुर हजुर, अच्छा, त्यो सखर खनेको उसमा अलुवा भेटिन्छ भनेर त्यति भोकमारी थियो भन्नुहोस् न।
खनिसके पछाडि त्यो भेटिन्छ भनेर आउँथ्यो। अनि हो, अनि त्यो चाहिँ नि त्यो खलमा कुटेर, खल मुस्लोमा कुटेर बेचारा उनीहरू त्यहाँ क्याम्प लाउँथ्यो होइन, त्यो प्लास्टिकको के भन्छ त्रिपाल टाँगेर बस्थ्यो, के गाउँमा कसले जग्गा ठाउँ दिन्छ।
हजुर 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 हजुर
अब त्यस्तो त्यो सक्खरखन्दको त्यो चाहिँ नि ओखल मुसलमा कुटेर अनि बोरा बोरामा राखेर लिएर जान्थ्यो।
हजुर
त्यस्तो गरिबी थियो। अनि त्यसलाई हामी दरभङ्गिया भन्थ्यौँ कि।
दरभङ्गिया।
अहिले ती दरभङ्गियाहरू, दरभङ्गिया भनेको दरभङ्गाबाट आएको, अनि उनीहरू अहिले तपाईँको दिल्लीमा विधायक छ,
हजुर, तिनीहरू अहिले
सांसद भनौँ न, प्रदेश सांसद छ होइन। दिल्लीमा 7वटा सांसद मध्ये एउटा सांसद पनि थियो योभन्दा पहिले, 5 वर्ष पहिले।
अच्छा हजुर
अब बम्बईमा विधायक छ होइन, गुजरातमा चिफ सेक्रेटरी छ।
प्रदेश विधायक हुनुहुन्छ।
हो, जागिरहरूमा त्यत्रो मान्छे आइएएस, आइपिएस, आइएफएसमा नाउँ निकाल्दो रहेछ।
हजुर
तिनीहरू सब पढे लेखेका भए। त्यहाँ अहिले तपाईँ बोर्डर पारी 3 रुपियाँ किलोमा आटा र चामल पाउँछ गरिबहरूले।
हजुर हजुर हजुर
एकजनाले प्रति व्यक्ति 30 केजी महिनामा किन्न सक्छ 3 रुपियाँमा।
3 रुपियाँ केजी हजुर, नेपाली 4.5 रुपियाँ पर्यो हजुर, बस।
अब त्यस्तो ठाउँको मान्छे नेपालमा किन आउँछ? ग्यासमा तेलमा पहिले के थियो, तपाईँ एउटा कोटा प्रणाली थियो र डिलर हुन्थ्यो।
हजुर हजुर हजुर
अहिले त्यो डिलरहरू छैन। अब के छ, किसानको व्यक्ति व्यक्तिको खातामा पैसा सरकारले पठाइदिन्छ, सब्सिडीको पैसा। तपाईँ फुल रेटमा किन्ने, अनि तपाईँको घरमा सब्सिडीको पैसा तपाईँको ब्याङ्क खातामा सरकारले पठाइदिने। अब बिचौलिया पनि खतम।
बिचौलिया पनि खतम हजुर।
अब त्यसरी के भन्छ, सुविधा दिएको छ।
भनेको लालुको बिहार र अहिले नीतिश कुमारको बिहारमा आकाश जमिनको फरक छ हजुर।
हो, त्यो बिहारको कुरा होइन, त्यो केन्द्रीय सरकारले गरेको हो, तर ठिक छ।
अच्छा हजुर, त्यो छैन हजुर।
मानौँ कि पहिलेको गरिबी बिहार युपीमा जुन हामी देखेको थियौँ त्यो छैन। अब के भन्छ मान्छेहरू त्यहाँ,
अब पहिला पहिला नै हजुर मन्त्रीज्यू हजुर हाम्रो रौतहटतिर मान्नु, सर्लाहीतिर, काठमाडौँतिर पनि है कति मान्छेहरू नेपालमा हजुर, मोतिहारीको, सीतामढीको कति मान्छे काम गर्न आउँथे हजुर।
तपाईँ बच्चा हुँदा हजरियाबाट,
सुन्दरपुर, चौडवा, मानपुर, हरकोटवा, मैनाथपुर,
पिपरा बित्ताबाट घोडामा राखेर रकमहरू बेर्गिनिया ढेङतिर लगेर बेच्थ्यो इन्डियातिर।
बस बस
अहिले त्यहाँबाट आउँछ, अनि त्यो बोर्डरमा हाम्रो राइस मिल भनेर राखिएको छ नाउँको होइन, लाइसेन्स लिएर, अनि त्यो बोरा पल्टाउने हो, बोरा सिउने हो।
यता आउँछ हजुर। हजुर हजुर
त्यो राइस मिलमा न राइस हुन्छ न मिल हुन्छ, खालि बोरा सिउने मेसिन मात्रै हुन्छ।
हजुर हजुर हजुर
त्यो बोरा त्यहाँबाट आएको चामललाई सिधै पल्टाउने, अनि त्यो त्यही ब्रान्डहरू पनि राखेको छ, खालि नेपालमा बनेको फलानु ठाउँमा बनेको भनेर लेख्छ, अनि त्यो चाहिँ नि ट्रकमा हालेर यहाँ आउँछ।
हजुर हजुर
अनि कृषि कार्यालयले पनि त्यसरी नै डाटा बनाउँछ, उसलाई पनि फिल्डमा जानु छैन, केही गर्नु छैन बेचारा, अनि त्यहाँ डाटा त्यही आधारमा बनाउने हो।
हजुर।
अब यसरी चलिरहेको हाम्रो देश।
भनेपछि अहाँके विचारमा मन्त्रीजी एगो बात कहै छी, अहाँके विचारमे नेपाल से आगे है बिहार यूपी के आदमी
अब बिहार के और यूपी के आदमी के नेपाल में आके नागरिकता लेवे के जरूरी नहीं, पहिले त्यत्रो अगुवा आउँथ्यो।
आके न है। अहाँ कहले है 3 रुपियाँमा वो आटा किनै छी, 3 रुपियाँमा चामल किनै छी।
अनि तपाईँ कहाँ कति
देखो हमर नेपालमा 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ है किलो के।
किलो।
देखो त अहाँके विचार वो उतना सामान मिलले है, ओहिमे उतना सस्ता में सामान मिलले है त काला नेपाल आते? अहाँके विचार वहाँ न हो मन्त्रीज्यू?
अब कला नेपाल में आके बेटी के बियाह करती आदमी, कला नेपाल के नागरिकता लेती, त हामी त्यो कुरालाई अब मान्दैनौँ कि त्यो कुराहरू अब त्यहाँबाट मान्छे अगुवा पनि आउँदैन।
हजुर
हेर्नुहोस्, छोरीको बिहा गर्न पहिले मान्छे आउँथ्यो, नेपालमा जागिर पाउँछ, ज्वाइँ जागिरै हुन्छ, सखुवाको के भन्छ घर हुन्छ होइन, यस्तो हुन्छ उस्तो हुन्छ, धेरै धान उब्जिन्छ।
हजुर हजुर
अब त्यहाँ मरुभूमिकरण सब भइसक्यो तराईमा, सखुवा पनि छैन होइन, अब जागिर पनि छैन, अनि त्यहाँ के भन्छ जे पनि सबै सुखी भयो।
बस सखुवा पनि छैन हजुर।
त्यसैले अब त्यो जुन कन्सेप्ट थियो नि त्यो बदल्नुपर्छ।
मन्त्रीज्यू एक बात, इतना लाखौँ आदमी सब दर्शक सब अहाँके जुन इन्टरभ्यू देख रहले छी, नागरिकता विधेयक जो पास कैले छी अहाँ सब संसद मिलके, यी नागरिकता विधेयक छोट करीबमा अथी है तनका बता दू हजुर सबके हजुर।
अब यी नागरिकता विधेयक पारित भेला से जेकरा
एकर फाइदा कति है, बेफाइदा कति है, छोट करीबमा हजुर, दुख न मानु हजुर।
एकर फाइदा सबसे बड़का न मुखिया जी जोगेंद्र जी एना है जे एकर सबसे बड़का फाइदा है जे अब हम सब जे नागरिकता के लेल हरदम आवाज उठबैत रहलियै उ आवाज अब पूरा हो गेलै।
हम मुखिया जी बोले छी हजुर। जी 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 वो पूरा हो गया।
अब देश नागरिकता के समस्या के अब हमनी सबके ओर से अब उ एजेंडा पूरा हो गेलै, जे हम सब चाहत रही से हो गेलै।
अच्छा, अब नागरिकता के टेंशन न है नेपाल में, न है। अच्छा जी जी जी
ताहि लेल एगो देश के अगाडि में, एउटा देशको अगाडिमा, एउटा समाजको अगाडिमा जुन समस्या एउटा स्ट्रङ पार्टीले उठाइरहेको थियो त्यो समस्या समाधान भयो भनेपछि एउटा ठुलो काम भयो।
यो त तपाईँहरूको लोसपा, राजपा, यो मधेस दल, मधेस केन्द्रित दलले उठाएको आवाज थियो हजुर।
सबैको लागि नेपाल
भनेपछि चुनावमा त हजुरहरूलाई बहुत फाइदा हुन्छ होला हजुर, अब मङ्सिरमा हुने चुनावमा हजुर।
देशमै अब सबै चिज फाइदाको लागि गरिँदैन, तर स्वाभाविक रूपले अब हामीले यो काम गर्नमा धेरै मेहनत गरेका छौँ।
बस हजुर हजुर बस।
गजेन्द्र बाबुको जमानादेखि 33 वर्ष पहिलेदेखि सद्भावनाले गर्दै आएको हो, होइन?
जय जय गज्जु बाबुलाई हजुर हाम्रो कोटी कोटी प्रणाम छ हजुर।
2046को आन्दोलनभन्दा पहिलेदेखि गजेन्द्र नारायण सिंहले यो कुरा उठाएर यहाँसम्म आइपुग्यो।
जय गज्जु बाबु हजुर हजुर।
त्यसैले अब यो चिज, यो एउटा च्याप्टर क्लोज भयो र यो देशको लागि, राज्यको लागि, हामी तपाईँ सबैको लागि
बस
राम्रो कुरा हो। किनभने नागरिकता नेपालमा संवेदनशील छ, दुईटा ठुलो देशहरूको बिचमा हामी छौँ। स्वाभाविक रूपले कोही कोही चोरी लुकी पनि नागरिकता लिन आउँथे, त्यो पनि च्याप्टर क्लोज भयो। अब यसलाई सबैले एकअर्कोलाई बधाई र धन्यवाद दिनुपर्छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
अब त्यो च्याप्टर क्लोज हजुर। भनेपछि यहाँ विरोध होइन, यो विषयमा यो नागरिकता विधेयक पास भएको उपलक्ष्यमा खुसी हुनुपर्ने रहेछ हजुर।
अब मैले उठाएँ भने तपाईँ जसले विरोध गरिरहनु भएको छ उहाँले हेरे हुन्छ, अनिल झाले त अस्ति भनेको थियो, अब किन उठायो?
बस हजुर हजुर।
अब यो समस्या छैन, रहँदैन।
तर एउटा कुरो हजुर, यस्तो नागरिकता विधेयक पास गर्न तपाईँहरू 265 जना सांसद हुनुहुन्थ्यो, 40-42 जना 45 जना सांसदले पास गरिदिनु भयो, किन त्यो सांसदको सङ्ख्या किन कम भयो हजुर त्यो सदनमा हजुर?
थिएन त सदनमा त्यो दिन त खचाखच थियो भिड त, 271 जना सांसद छौँ।
तर मिडियामा चाहिँ आएको चाहिँ त्यो जम्मा 40-45 जनाले पास गर्यो, 265 जना संसदमा यस्तो संवेदनशील चिजहरू मान्छेले मिडियाले भनेछ हजुर।
अब तपाईँ मुखियाजीको रोलमा हुनुहुन्छ, तर पनि तपाईँ मिडियाकर्मी नै हो।
हजुर हजुर
अब मैले मिडियालाई, मिडिया पनि तरह तरहका छन् होइन?
हजुर हजुर हजुर।
अब कोही मिडिया अब रातो मिडिया, कोही कालो मिडिया, कोही हरियो मिडिया होइन, सेतो मिडिया,
कोही सेतो मिडिया, कोही हरियो मिडिया, कोही निलो मिडिया होइन हजुर।
अब त्यो सबै मिडियालाई म भन्दिनँ, तर अब यहाँ तरह तरहका मिडियाहरू पनि छन्।
हजुर हजुर
अब त्यसलाई मैले केही भन्नु हुँदैन। यो समस्या एउटा समस्या, देशमा यदि 10वटा समस्या छ भने एउटा क्रोनिक समस्या, तपाईँ र म जन्मिनुभन्दा पहिलेदेखिको समस्या, त्यो समस्याको च्याप्टर क्लोज भयो, यसमा खुसी बनाऊ।
हजुर हजुर। धन्यवाद। जय भगवान, जय भगवान पशुपतिनाथ, जय भोले बाबा। अच्छा हजुर मन्त्रीजी, एउटा कुरो हजुर, हजुर आउनु भएको छ, हाम्रो घरलाई पुण्य बनाइदिनु भएको छ, मुखियाजीको लाई एकदम एकदम फुरुङ्ग बनाउनु भएछ। आज तपाईँसँग यसरी बात गर्न पाउनु हजुर हामीले पूर्व जुनीमा केही देखेर ल्याएको छौँ।
होइन, हामी त गाउँकै मान्छे हो नि, त्यसरी किन फुरुङ हुनुभयो?
अलिक गाउँली मान्छे मात्रै होइन हजुर, मन्त्री हुनुहुन्छ हजुर, हामी गाउँघरको सानो मान्छे छु हजुर।
होइन, मन्त्री थिएँ, तपाईँ भूतपूर्व, तपाईँ पूर्व मुखिया, म पूर्व मन्त्री, अब यसमा के छ र, हामी दाइ भाइ हो, साथीभाइ हो, ठिक छ।
अहिले तपाईँ वर्तमान सांसद हुनुहुन्छ हजुर, लोकसभाको वरिष्ठ नेता हुनुहुन्छ।
अब अहिले
भोलि मौका पऱ्यो भने मन्त्रीमण्डलमा तपाईँको पार्टी गयो भने फेरि मन्त्री बन्न सक्नुहुन्छ हजुर।
अब तपाईँ यस्तै ड्रेस लगाएर सर्लाही 4 नम्बरमा गएर चुनाव लड्नु तपाईँ जित्नुहुन्छ।
अच्छा हजुर, अब चुनावको कुरा हजुरले गर्नुभयो, के छ हजुरहरू अहिले? तर एउटा हजुर हामीलाई बडा दुःख लाग्ने हजुर, मधेस केन्द्रित दलहरू हुन त अहिले मधेस केन्द्रित छैन, पहाड हिमालतिर पनि तपाईँहरूको दल फैलिएको छ।
फैलिएको छ,
यो राजपाले ओखलढुङ्गामा जितेको छ, धेरै पहाडको विकट ठाउँमा पनि तपाईँहरूको पार्टीले जितेको छ, स्थानीय चुनावमा हेरेको छु।
उक्लिने प्रयास गर्दैछ।
तर एउटै दुःख हजुर, हजुरहरूले दुःख नमान्नु होला, तपाईँहरूको पार्टीहरू खालि फुट्ने, खालि चोइटिने, खालि टुक्रिने हजुर, यो चाहिँ बारम्बार बढी हुन्छ हजुर। क्या हजुर, धेरै पार्टी फुट्ने हजुरहरूको, तपाईँहरूको मलाई लाग्छ पार्टी नफुट्ने हो भने तपाईँहरू मधेसबाट कोही मन्त्री प्रधान, मलाई पार्टी नफुट्ने भए मोहन ठाकुर प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तपाईँ गृहमन्त्री बन्न सक्नुहुन्थ्यो, उपेन्द्र यादव प्रधानमन्त्री, खालि तपाईँहरूको पार्टी किन फुट्छ हजुर?
तपाईँकै मान्छे हुनुहुन्छ मोहन ठाकुर, तपाईँको मान्छे होइन?
हाम्रो मान्छे हो, राम्रो मान्छे हो, सिधा मान्छे हो, इमान्दार मान्छे हो, सबले मानेको मान्छे हो।
तपाईँ त उहाँसँग धेरै काम गर्नुभएको होइन?
उहाँ नहेर्नुहोस् न त्यत्रो मन्त्री हुनुभयो न आजका दिनसम्म उहाँलाई मोहन ठाकुरलाई कसैले अम्लो ठडाउन सकेको छैन, भ्रष्टाचारको भय छैन हजुर, होइन, ज्यादै राम्रो मान्छे। तर तपाईँहरूको पार्टी नै खालि फुट्छ हजुर, जब जब सरकारमा जाने जब पार्टी फुटियो।
धेरै फुटेको होइन। अब यस्तो छ मुखियाजी, होइन होइन, यसमा होइन होइन, यसमा दुःख मान्ने कुरा भएन।
दुःख नमान्दिनु हजुर, हामीले छातीमा हात जोडेर हजुर बिन्ती गरेको छु हजुर, यो जनताको भावना छ, जनताले भनेछ हजुर।
तपाईँलाई त के भन्छ सोध्ने भन्ने या तपाईँ मुखियाजी मान्छे अब भन्ने अधिकार नै छ।
हजुर
के हो भने अब यो जुन आधारमा ती पार्टीहरू बने नि विगतमा, त्यसले उसलाई फुट्न प्रेरित गर्दो रहेछ।
हजुर
जुन कारणले त्यो पार्टी बन्यो, जुन कारणले मान्छेहरू एक ठाउँमा आए, त्यही कारणले अनेक ठाउँमा जाने उसको के भन्छ एउटा बाटो बनिरहेको हुन्छ।
हजुर हजुर हजुर
मैले सुरुदेखि नै यो कुराको बारेमा भनिरहेको छु, पार्टी नयाँ पार्टी बनाइरहनु जरुरी छैन।
हजुर हजुर।
भएको पार्टीमा सदस्यता लिएर त्यही पार्टीलाई मजबुत गरेर हुन्छ।
बचाइराख्नु सबभन्दा ठुलो कुरो हो बस
अब मानौ एउटा नेपाल सद्भावना पार्टी थियो, अब त्यही पार्टीमा मानौ नयाँ नयाँ पार्टी नखोलेर मान्छेहरू गएको भए त हुन्थ्यो।
हजुर। त्यही पार्टीलाई अगाडि बढाएको भयो एउटा
तर अब हरेक मान्छे राजनीतिमा आउँदा अलिकति आत्मबल भएको, अलिकति सुझबुझ भएको, अलिकति बुझ्ने मान्छे हुने बित्तिकै उसले के गर्छ, पार्टी खोल्छ।
हजुर, त्यही भयो हजुर।
मधेसमा अब पहाडमा पनि पार्टी छन्, देशमा पनि पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादी खोल्दै, माओवादी पनि धेरै पुरानो पार्टी थियो।
सद्भावनाको कुरा गरौँ, गज्जु बाबु नभएपछि मान्छेहरूले जनताहरूले अब गज्जु बाबुको उत्तराधिकारी अनिलकुमार झा भने हजुर, तपाईँलाई अगाडि सारे तपाईँले त्यही अनुसारले रफ्तारले हिँड्नु पनि भयो सद्भावना पार्टीमा। त्यसपछि तपाईँ पनि त्यो पार्टी छोडेर अर्को पार्टीमा जानुभयो, अर्को पार्टी छोडेर अर्कोमा जानुभयो, अर्को पार्टी छोडेर अर्कोमा जानुभयो।
होइन, हामीले त्यो
पार्टी छोड्ने प्रक्रिया अगाडि बढिरह्यो हजुर, रोकिएन हजुर।
होइन, यस्तो भयो, सद्भावना पार्टी पछाडि हामी एकीकृत भएर राजपा बनाएको हो।
राजाका बनाउनु भयो
अब राजपा किनभने त्यस बेलामा अरू पार्टीहरू मिलेर 6 7वटा 12वटा पार्टी मधेसमा भइसकेको थियो।
हजुर
अब कति पार्टी राख्ने भनेर एकीकरण गरेको, हामी त यताउता गएको छैन।
हजुर
सद्भावना म जुन पार्टीमा थिएँ त्यो पार्टीलाई अलि ठुलो पार्टी अझ बनाउनु पर्यो भनेर महन्त ठाकुरजी, राजेन्द्र महतोजी, यो महेन्द्रजी, शरदजी, राजकिशोरजी र म, हामी 6वटा पार्टीहरू, अरू पनि थिए तर अरू अरू मिलेनन्, हामी 6 पार्टी थियौँ।
हजुर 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 हजुर
6जना नेताहरू एक ठाउँमा बसेर राजपा बनाइयो। अब झन् फेरि बाँकी रहेको उपेन्द्रजी समेतलाई मिलाएर जसपा बनाइयो।
बस
तर अब के भन्छ, उपेन्द्रजीलाई त्यो पचेन। अब त्यसैले नराम्रो काम त गरे होइन, तर राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ के भन्छ, तपाईँले धुप अगरबत्ती देखाउँदा पनि कहिलेकाहीँ घरमा आगो सल्किन्छ, यसलाई यसरी बुझ्दा हुन्छ।
बस
तर
कहिलेकाहीँ मट्टीतेल खनाएर आगो लगाउँदा पनि सकिँदैन हजुर।
सकिँदैन।
सही बात हजुर, जय रामजी हजुर,
पुसमालको शीतलहरमा सलाई पनि के भन्छ चिसिन्छ, मट्टीतेल पनि चिसिन्छ, त्यो हुन्छ।
चिसिन्छ हजुर हजुर हजुर
त्यो एउटा कुरा हो, तर प्रयास सकारात्मक नै थियो। जे भए पनि मधेस आन्दोलनले, मधेसी व्यक्तिहरूले, मधेसी राजनीतिक कार्यकर्ताहरूले र मधेसवादी राजनीति भनिएका पार्टीहरूले यो देशमा दुई तिनवटा चिज, दुई तिनवटा समस्याको समाधान गरेको छ।
हजुर बस त्यो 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 बडा सम्मान गर्नुपर्छ हजुर, संहिता हजुर बस
त्यो भनेको सङ्घीयता हो। त्यो भनेको अहिले जुन पालिकाहरू बनेको छ, विकास भइरहेको छ तुलनात्मक रूपमा बढी, त्यसमा कमी कमजोरीहरू पनि छन्, त्यसका बावजुद पनि काम त भइरहेको छ।
हजुर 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 भएछ हजुर।
त्यो काम भइरहेकोले ती कामहरू हामीले
अहिले सडक विभागले बनाउने हाइवे हेर्नुहोस्, खाल्डै खाल्डो देख्छु। त्यो सडक विभागको हाइवेबाट भित्र छिर्नुहोस्, प्रत्येक नगरपालिका प्रत्येक गाउँपालिका पिच भएको छ, ढलान भएको छ, घर घरमा चाहिँ हजुर बिजुली बत्ती छ, स्वास्थ्य शिक्षा राम्रो छ हजुर, दलित जनजाति आदि इत्यादि लक्षित वर्गले चाहिँ नगरपालिकाबाट पाउने सेवा सुविधा पाएको छ हजुर।
घर घरको अगाडि प्रयास भइरहेछ, पाइरहेका छन्।
यो बडा गर्व लाग्छ हजुर।
त्यसैले ती चिजहरू हामी तपाईँले प्रयास गरेरै भएको हो। यो देशमा सङ्घीयता, समावेशीकरण, जुन अहिले मानौँ कि गरिबहरू, दलितहरू पनि हाकिम हुन पाएको छ, इन्सपेक्टर भइरहेछ, असै भइरहेछ, सेक्सन अफिसरमा नाम निकालिरहेछ, सुब्बा खरदार भइरहेछ, शिक्षकमा नाम निकालिरहेछ, ती सब हामीले आरक्षणको कुरा उठाइदिएर हो।
बस हजुर, अनि बस हजुर हजुर भइरहेछ बस हजुर
त्यसै गरी मानौँ यो जुन नागरिकता समस्या नै हो, यसको समाधान सर्वकालीन रूपमा भयो।
हजुर हजुर
यो पनि मानौँ कि ठुला बडाले पैसा आउनेले त किनेर पनि लिन्थ्यो नि, तपाईँले पनि थाहा छ।
हजुर हजुर हजुर
तर गरिबहरू यसबाट बढी पीडित थिए, अरूले त मिलाएर लिन्थ्यो नि, कोही न कोही जुगाड गरिहाल्थ्यो, तर बेचारा जसको केही छैन त्यो मान्छेले पाउँदैन थियो।
बहुत पीडित थियो हजुर, बहुत बहुत पीडित हजुर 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 हजुर
ठुलालाई चयन, सानालाई ऐन, त त्यो सानालाई ऐन नभइकन हुँदैन, ठुलालाई त जसरी पनि चयन हुन्छ कि।
सानालाई ऐन हजुर बस
जङ्गलको नियम भनेको बाघलाई चाहिँदैन, त्यो बेचारा खरायोलाई चाहिन्छ
हजुर खरायोलाई स्याललाई त्यो ऊभन्दा सानो जनावरलाई चाहियो हजुर हजुर
हो। त्यसैले के हो भने जो सक्षम थिए, जो मजबुत थिए, उसले त नागरिकता बनाइरहेकै थिए।
हजुर
त्यो स्वदेशी हुन् कि विदेशी हुन्, त्यसमा त कुनै कमजोरी समस्या थिएन।
यो त बहुत राम्रो काम गर्नुभयो, यसको लागि हजुरहरूप्रति आभार प्रकट गर्छु हजुर।
त्यसैले यी जुन, त्यसैले मुखियाजी त्यसैले
हामी मुखियाजीले आभार प्रकट गर्छौँ, हामी मात्रै होइन लाखौँ जनताले आभार प्रकट गर्छ हजुरहरूलाई, धन्यवाद दिन चाहन्छु।
ठिक छ मुखियाजी। अब तपाईँले म भन्न खोजेको ती त ठुलाका लागि त लागु हुन्थेन, सानाका लागि, कमजोरका लागि यी चार पाँचवटा काम मधेस केन्द्रित दलहरूको जोडबलले भएको, आन्दोलनले भएको, त जसको कारणले जति भएको, कमसेकम तपाईँ एकजना मिडियाकर्मी जम्मा जम्मी हुनुहुन्छ यो देशमा, झन् काठमाडौँ भ्यालीमा, जसले यो ड्रेस लाएर पर्दामा कमसेकम तपाईँ सोसाइटीमा यो कुरा देखाउनुहुन्छ।
हजुर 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 हजुर
दुई चार शब्द भए पनि त्यो रौतहटको सर्लाहीको जुन भाषा छ त्यो भाषा त्यहाँ टेलिभिजनमा बोलिदिएर त्यहाँको मान्छेको के भन्छ कुरा राखिदिनुहुन्छ।
हजुर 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 बस
छन् त धेरै ठुल्ठुला हिरोहरू जति भए तराईकै थिए, अहिले पनि के भन्छ त्यही तराईमा जन्मेर नजन्मेर भए पनि मानौँ न राजनीति गरेर ठुल्ठुला मान्छेहरू भइरहेकै छन्।
हजुर
त्यो भले समुदायको आधारमा मधेसी समुदायबाट नभएर पहाडी होला, तर उनीहरू मधेसमै जन्मेर, तराईमै जन्मेर वा के भन्छ हुर्केर वा त्यहीँको के भन्छ स्कुलमा पढेर यहाँ आए, तर कोही पनि यस्तो ड्रेस लाउँदैन होइन।
बस हजुर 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 त्यहाँ बोल्ने त्यहाँको बोल्ने भाषालाई हजुर प्रबोधन गर्ने हजुर।
त्यहाँ गएर होइन हेलिकप्टरमा गएर बाटोमा त्यो ड्रेस बदल्ने कुरा होला, तर प्रधानमन्त्री भएको बेलामा एक दिन यस्तै ड्रेस लगाएर हिँडेको भए त हुन्थ्यो नि। त तपाईँ गरिरहनु भएछ। त्यसै गरी हामी सानै मान्छे होला, तर हामी गरिरहेछौँ, हामी प्रयास गरिरहेछौँ र त्यो सब हाम्रो प्रयासले भएको हो।
धन्यवाद, जय भगवान, जय भगवान। हजुर
त्यसर्थ मधेस केन्द्रित दलहरूले आफूमा टुटफुट राम्रा नराम्रा जे भए पनि उसले एजेन्डा बोक्न छोडेको छैन होइन।
भए पनि जुन एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ हजुर बस्नु छोडेको भनेपछि हजुरहरूको अब अहिले लोसपा हुनुहुन्छ, राजापट्ट फुटेर लोसपा हुनुभएको छ, तपाईँहरूको भोलि चुनावमा लोसपासँग, कङ्ग्रेससँग, एमाले, माओवादी, यो राप्रपा आदि इत्यादिसँग गठबन्धन हुँदैछ कि छैन हजुर? अब मैले त सुनिरहेको छु लोसपा र राजपा फेरि मिल्दैछ अरे भनी सुनिरहेको छु, यो के हो हजुर?
यसो छ जोगेनजी, तपाईँले अब सोधिहाल्नुभयो
यो जसपा हजुर,
लोसपा र जसपा, यस्तो छ। अब यो जसपा भनेको उपेनजीले अहिले नेतृत्व गरेको पार्टी हो, लोसपा भनेको मोहन ठाकुर अध्यक्ष भएको पार्टी, हामी त्यसमै छौँ।
बस बस हजुर
अनि अब लोसपा र जसपाको मिलन अलि गाह्रो छ, तर अब यो देशमा अहिले एलायन्सको राजनीति भइरहेको छ।
हजुर बस
हुनसक्छ अहिले लोसपा कुनै एलायन्समा छैन, तर एलायन्सको पोलिटिक्स भइरहेकोले आवश्यक भयो भने लोसपा पनि कुनै एलायन्समा जाने स्थिति बन्न सक्छ।
हजुर
त्यसको लागि कुराकानी भइरहेको छ, काङ्ग्रेससँग पनि कुरा भइरहेको छ, एमालेसँग पनि कुरा भइरहेको छ।
हजुर हजुर
अब जतातिर के भन्छ कुरा मिल्छ, यसमा कुनै पार्टी एकता त गर्नु फाइदा होइन, यस्तो छ।
जतातिर फाइदा हुन्छ हजुर,
अब फाइदा त के हो,
जतातिर लाग्दा जित्न सजिलो हुन्छ, जनताको मन जित्न सजिलो, त्यतातिर लागिन्छ हजुर।
इलेक्सन पोलिटिक्स हो, यसमा लेनदेनको कुरा हो।
हजुर
हामीले यति सिट तपाईँले छोडिदिने, तपाईँले यति सिट हामीले छोडिदिने, त्यसमा अरू केही पनि गर्नु छैन।
हजुर हजुर यति सिट छोड्ने बस। हजुर हजुर हजुर
त्यसमा जुन पार्टीसँग अब यो तालमेलको कुरा मिल्छ त्यो पार्टीसँग यही दुईटा पक्षमध्ये एउटा पक्षसँग हुने सम्भावना बढी छ।
हजुर चुनाव त हुन्छ मोदीज्यू हजुर, चुनाव त हुन्छ हजुर, यो कतिक मङ्सिरमा ग्यारेन्टी हुन्छ हजुर,
चुनाव त मङ्सिर मलाई लाग्छ 15 गतेभन्दा पहिले नै हुन्छ।
मङ्सिर 15 गतिभन्दा पहिला
त्यस पछाडि हिमालमा हिउँ पर्न थाल्छ,
बस हिउँ पर्न थाल्छ हजुर, हिउँ पर्न, तराईमा पनि त हजुर शीतलहर पर्न थाल्छ हजुर।
हुन्छ, तर तराईमा मङ्सिरको मानौ कि 24 गते गरे पनि हुन्छ, तर पुसमा हुँदैन, मङ्सिरमा गरे हुन्छ।
बस हजुर हजुर
हिमालमा त हिउँ परेर मान्छे नै त्यहाँबाट विस्थापित हुन्छन्।
विस्थापित हुनुपर्छ त
तराईमा जति शीतलहर भए पनि मान्छे त्यही हुन्छ, पहाडमा त्यही हुन्छ, तर हिमालको केही जिल्लाहरू जुन हाम्रो देशको त्यहाँका मान्छेहरू तल सर्छन्, त्यहाँ मान्छे नै हुँदैन, त्यसैले त्यो अन्याय हुन्छ।
हजुर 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 जस्तै मनाङ भयो, मुस्ताङ भयो, हजुर हजुर
त्यसैले मङ्सिर 15 भन्दा पहिले त्यहाँ चुनाव गरिहाल्नुपर्छ।
बस धन्यवाद हजुर। हामीले तपाईँहरू जस्तो मान्छे, राम्रो मान्छेलाई भोट हालेर फेरि तपाईँ राम्रो मान्छे, अब हामीले त हेर्नुहोस् मुखियाजीले भनेको छ हम सब, अब मन्त्रीजीको बात कहै छी, अब हाम्रो मान्छे होइन राम्रो मान्छे हजुरलाई भोट दिने हजुर। अब हाम्रो जनताको चाहना पनि धेरै छ, त्यही भएर अहिले धेरै मान्छे स्वतन्त्र निस्किन लागेको छ। मैले त सुन्छु यो चुनावमा पनि धेरै स्वतन्त्रहरू अब जित्छ भनेर भनिरहेछ मान्छेहरूले।
आइकाल लोक सब जे छै एगो चीज में कंफ्यूज है, जे चीज स्पष्ट करनाइ जरूरी यहाँके।
जी जी
अब की जे सांसद हमसब छी ने, तऽ सांसद के केंद्रीय सांसद के जे केंद्रीय संसद है काठमाडौँ में, वही केंद्रीय सांसद के संसदीय कोष के ढेउआ न भेटी छै।
जी जी
लोग की बुझ रहल है जे अभी जेना मुखिया जी सब विकास निर्माण करै छै 50 लाख के करोड़ के, और मेयर सब 50 करोड़ के, या मध्य प्रदेश में,
ओकर एक कार्यकालमा त 1 करोड़ के विकास होते होगा मेयर साहब को त 5 वर्ष के कार्यकाल में।
मध्य प्रदेश में जी मध्य प्रदेश के सांसद सबके की जे 2 करोड़ रुपया प्रत्यक्ष निर्वाचित सांसद के संसदीय कोष है, और 1 करोड़ औरो सबै सांसद के समानुपातिक के भी और प्रत्यक्ष के भी।
जी जी
तो हाँ प्रदेश मध्य प्रदेश में तो जे प्रत्यक्ष निर्वाचित है ओकरा 3 करोड़ के योजना है, आ जे समानुपातिक रहलै ओकरा या है ओकरा 1 करोड़ के योजना है।
प्रदेश के सांसद के, विधायक के। जी जी अच्छा
लेकिन केन्द्रीय सांसद के हमरा सबके कोनो आर्थिक योजना न है, संसदीय कोष न है।
जी जी
लेकिन जनता की बुझै छै संसदीय कोष है, माननीय जी मंत्री जी हमरा गाँव में विकास न कऽ देलकै या पैसा न देलकै गाँव में, ढेउआ घरे ट्रक में राख के ले जाके घरे धऽ लेलकै।
जी जी
तो हम एगो बात अहाँके टेलीविजन के माध्यम से की कहके चाहै छी जे केंद्रीय सांसद सबके अब की है नियम जे भाई अहाँके काम है निमन कानून बनावे के, संविधान में कहीं कोनो कमी कमजोरी है तो ओहि विषय पर छलफल करे के, अहाँ देश में कहीं कोनो कमी कमजोरी समस्या है
जी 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 मंत्री जी बस केंद्रीय सांसद को थोड़ा विकास करे है, थोड़ा सांसद को से विकास निर्माण न करे केंद्रीय सांसद को तो एन कानून बनाए के है देश के, बस उहे बात है।
जी, तो ई बात
तब जनता लोग न बुझे छी,
तो जनता की बात बतायल जाइ छै ने, अहाँ सब टीवी में काम करै छियै तऽ अहाँ सब ई बात बताबे।
हाँ अहाँ सब भी भाषण उषण में करो, भाषण उषण में आम सभा में हम सब अथी छी, कानून देश के कानून बनाए वाला सांसद छी, हम सब विकास निर्माण करे वाला न छी। अहाँ सबके बहुत आस हो जाए, अहाँ सब कहै छी ओडा अध्यक्ष रास्ता बना देले
हाँ मानू ठेठ भाषा में कहबै तऽ जकरा घर में भोज होइ छै ओ थोड़े बारीक रहै छै, परसे के काम तऽ दोसर आदमी करै छै ने भोज में, भोज वाला तऽ भोज जोड़ देलक, तऽ हमनी सब बजट पठा दै छी यहाँ से, आ ओ काम करे के मेयर के या प्रदेश सरकार के और वडा अध्यक्ष के।
जी बस बस सही बात, बहुत जोर देखलक बस प्रदेश बस वडा अध्यक्ष के
तऽ ई बात लोग बुझेला भी तैयार नहीं आ बुझाबू वाला क्यों नहीं।
जी बस बस ये बहुत सही बात जी जी बहुत अच्छा बात कर दिली मोदी जी जी बस
ताहि लेल ई बात लोग के बुझे के चाही कि केंद्रीय सांसद जे है उ एहन आदमी चाही जोन आदमी अहाँ के बात बोले, निमन से संसद में अहाँ के बात रख सके, रेडियो टेलीविजन में जाए तो ठीक से बोले, दारू पी के नाला में न गिर जाए, कोनो जैसे चेली बेटी के ऊपर में खराब नजर से न देखे, अहाँ के मतलब जनता से मुर्गा मुर्गी असूल के न खाए, से कह देवे और अहाँ के पक्ष में बात करे, सैद्धांतिक बात करे, कानूनी बात करे, न कि सड़क पुल ये सब सरकार के कह के प्रेसर करके बनवावे के प्रयास करे, लेकिन वो अपना जेबी से निकाल के या अपना कलम से करे वाला काम ओकरा न है।
रख सके, बोले, न गिर जाए, न देखे, बस बस जी सही बात, बस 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 जी बस न है, बस
ई बात जैसे सोसाइटी में बताना जरूरी है।
जी
ये में आके हमरा सबके सहयोग चाहिए, मीडिया वाला सब हमरा सबके सहयोग करो से अपने से हम आग्रह करै छी।
बस बस, धन्यवाद हजुर। अच्छा, म चाहिँ एगो बात कहै छी, अहाँके सद्भावना पार्टी गजु बाबुवाला सद्भावना पार्टी त अभी कुनै नाम उम नसुने छी, केने है वो पार्टी मन्त्रीज्यू?
उ त एकीकरण करके हम सब राजपा बाद में लोसपा हो गेलै, तब तो पार्टी के चर्चा भी नहीं।
ऊ विघटन हो गेलै वो पार्टी।
हाँ, त विघटन ओना सुनै छी कोनो आदमी एगो ओकरा खोलले फेर से नया नाम देके, उहे पार्टी त नहीं, नाम उहे है, लेकिन मान लू जे कोनो साथी कोनो खोलले एगो त ओतेक न काम हो रहल ओकर, अहिना है खोल के रख।
अच्छा अच्छा अच्छा, अब अन्तमा हजुर आज हामीलाई मन्त्रीज्यू बडा समय पनि दिनुभयो, धेरै देशको राजनीतिक बारेमा, नागरिकता विधेयकको बारेमा, विकास निर्माणको बारेमा, आउने चुनावको बारेमा, गठबन्धनको बारेमा चाहिँ बहुत राम्रो तरिकाले चाहिँ हजुरले हामी जस्तो एउटा भनौँ न बुजुर्ग जनतालाई पनि बुझाइदिनु भयो। मन्त्रीजीप्रति एकदम आभार प्रकट गर्न चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। मन्त्रीजी अब अन्तमा एउटा कुरो भन्छु हजुर, हजुर उद्योग मन्त्री हुनुभयो, त्यो बेलामा उद्योग मन्त्री हुँदा हजुरले मान्छेहरूले भनेको हो अब हामी त एक दुईटा उद्योग चाहिँ चलेको उद्योग बन्द भयो, मन्त्रीज्यूको पालामा उद्योगै बन्द गराइदिनु भयो भन्थ्यो, यो के हो हजुर, यो कुरो भन्नुहोस् त हजुर।
होइन, सही कुरा त्यो होइन। म जब उद्योग मन्त्री थिएँ त्यस बेलामा उद्योगहरू बन्द भएका उद्योगहरू खोल्ने प्रयास गरेको हो।
हजुर हजुर हजुर। अच्छा,
जस्तो बुटवल धागो कारखाना
भने चलेको उद्योग बन्द भएको छैन हजुर।
एउटा पनि भएको छैन।
हजुर
बरु जुन उद्योगहरू बन्द थियो त्यसलाई मैले चलाउने प्रयास गरेँ। त्यसको लागि कमिटीहरू बनाएर त्यसलाई के भन्छ पोजिटिभली अगाडि बढाउने काम पनि गरेँ।
हजुर हजुर हजुर
जस्तो बुटवल धागो कारखाना, जस्तो हेटौडा कपडा उद्योग, जस्तो वीरगञ्ज चिनी कारखाना, जस्तो जनकपुर चुरोट कारखाना, यी चिजहरूलाई मैले अगाडि बढाउने प्रयास गरेँ।
हजुर हजुर
तर एउटा कुरा सत्य के हो भने जुन जमानामा फ्याक्ट्रीहरू जनताले खोल्दैन थियो, उद्योगिक व्यवसायीले को सङ्ख्या नै थिएन नेपालमा, त्यो जमानामा राज्यले उद्योग खोलेर चलायो।
हजुर बस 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 हजुर।
अब मलाई लाग्छ राज्यले, सरकारले उद्योग चलाउनु हुँदैन, किनभने निजीकरण गर्नुहोस् कि त्यो अब सरकारकै राख्नुहोस्, तर त्यो चिज सम्पत्ति सरकारकै राखे पनि भयो, त्यसलाई अब यो के भन्छ म्युजियम बनाइदिए भयो, तर त्यो उद्योग अब राज्यले चलाउने होइन।
अच्छा, यो निजीकरण गर्नुपर्छ हजुर। हजुर हजुर। अच्छा,
किनभने अब उद्योग चलाउनलाई तपाईँको तत्काल निर्णय गर्नुपर्छ।
उद्योगपतिलाई दिने।
हेर्नुहोस्, मान्नुहोस् एउटा सिमेन्ट फ्याक्ट्री छ, उदयपुर सिमेन्ट, सही कुरा हो, एकपटक ट्रिपिङ भन्छ त्यसलाई, के बत्ती कट्छ नि, छ्याप कट्यो फेरि आयो एकैछिनमा, त्यसमा उसको मानौ कि एउटा कम्प्युटराइज उसको एउटा पार्ट छ मानौ, त्यो पार्ट जलेर गयो, अनि जलेर गयो, त्यसको मूल्य छ 17 करोड रुपियाँ वा 7 करोड रुपियाँ, त्यो फेरि यहाँ पाउँदैन, त्यसको लागि जापानबाट मगाउनुपर्छ।
हजुर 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 हजुर। अच्छा हजुर, क्याबिनेटबाट डिसिजन गर्नुपर्छ त्यो मगाउन।
अब त्यसको लागि तपाईँ के गर्नु पर्यो, पहिले त त्यो बन्द भइहाल्यो त्यही बेलादेखि सिङ्गो, अनि तपाईँले के त्यहाँबाट टिप्पणी उठाएर लेखेर पैसा छ कि छैन कुझो गरेर माथिसम्म आएर मन्त्रालयसम्म आएर कहाँ कहाँ गरेर
क्याबिनेटको डिसिजन चाहियो, बन्द भइसक्यो। हजुर, त्यो उद्योगबाट टिप्पणी लेखाउँदै उद्योग मन्त्रालय हुँदै अर्थ मन्त्रालय हुँदै भर्खर क्याबिनेटमा आयो, एक महिना लाग्यो हजुर, कानुन मन्त्री एक महिना लाग्यो।
कानुन मन्त्रालय हुँदै, अब त्यो तबसम्म यदि प्राइभेट उद्योग त्यो भएको भए ऊ त्यही दिन अर्डर गरिदिन्थ्यो यहाँबाट, होइन, भोलिपल्टको जहाजमा त्यहाँबाट पर्सि आइहाल्छ।
बडा राम्रो कुरो गर्नुभयो हजुर, बहुत मन छ हजुर, यो कुरोले अनिल बहुत मन छ यो।
त्यसैले यो चिज गर्न हुँदैन। अब फेरि ल त्यही लोकलमा निर्णय गरौँ भन्यो भने अब हो पनि तलमाथि पनि हुनसक्छ।
हो बस। हजुर
त्यसैले यो यस्ता चिजहरू पहिले नेसनल ट्रेडिङ खोलियो होइन, सरकारले नै रेडिमेड कपडा मगाउँथ्यो विदेशबाट, त्यो जमानामा व्यापारीहरूलाई त्यो कन्सेप्ट थिएन।
हजुर हजुर हजुर
अब के छ, अब व्यक्ति व्यक्तिले ल्याइरहेछ, त अब सरकारले व्यक्तिसँग सक्छ? एउटा व्यक्ति गयो भने मानौ सुन्धाराको लज जस्तो लजमा बस्छ, सरकारी मान्छे गयो भने त 5 स्टारमा बस्नु पर्यो नि, अब त्यहाँ के हुन्छ बस्नु पर्यो, एक्लै किन जाने?
हजुर, 5 स्टार बस्नु पर्यो। 4 आना के मुर्गी 8 आना के मसला बस।
अनि मानौँ न हाम्रो जस्तो ओलम्पिक खेलमा हामी जान्छौँ, खेलाडी 8वटा हुन्छ अनि त्यो 18 जना बाहिरी मान्छे हुन्छ।
हजुर हजुर हजुर। कहाँ 18 जना, त्यसमा 8 जनामा 48 जना हुन्छ बाहिरी मान्छे हजुर।
ठिक छ, म अब नेता मान्छे, सबै कुरा त नेताकै कुरा बुझ्दैन,
अघि तपाईँले एउटा कुरो गर्नु बडा मन छ हजुर, एउटा हामीले इतिहासमा पढेको थियौँ मन्त्रीज्यू, रोम जलिरहेको थियो अरे हजुर। रोममा एउटा ठुलो भवन जल्यो रे, त्यहाँ यो भवन जल्यो भनेर सरकारका एउटा चिठी लेखेर त्यहाँको विभागले पठाउँदा 9 महिना लाग्यो त्यो सरकारका चिठी पुग्नलाई।
त्यो हुन्छ। त्यस्तो चिजलाई अब मानौँ अहिले वीरगञ्ज चिनी कारखाना छ, बिच सहरमा छ, अब त्यहाँ के भन्छ प्राइभेट फ्याक्ट्रीलाई त चलाउन दिएको छैन।
यो उद्योगको बारेमा बडा चिज बुझाइदिनु भयो हजुर। हजुर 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 हजुर
हरियौनमा चिनी मिल थिएन, हरियौन बजार पनि ठुलो थिएन, अहिले त्यो चिनी मिल बिचमा भइसक्यो, मान्छेहरू त डस्ट आयो धुलो आयो भनेर जुलुस गरिरहेछ।
बस। ए त्यो मुटुमा छ अहिले इन्दु शङ्कर चिनी मिल। हजुर हजुर बस बस बस।
इन्दु शङ्कर अब जुलुस त गरिरहेछ नि अहिले पनि। यो अस्ति पनि त्यसको मालिक भेट्नुभएको थियो मलाई एयरपोर्टमा, भन्दै हुनुहुन्थ्यो मानौँ हामी त्यति सुविधा दिएका छौँ तर पनि अप्ठ्यारो छ।
हजुर हजुर हजुर
त्यसैले यी कतिपय चिजहरू के छ भने समयक्रममा अघि तपाईँले मलाई अनअफिसियली भनिरहनु भएको थियो होइन।
बस। हजुर
अब यो एफएमहरू, रेडियोहरू, प्रिन्ट मिडियाहरू पढ्न कम भइसकेको छ, मान्छे अनलाइन होइन त्यो सबै मोबाइलमा हेरिरहेछ।
हजुर हजुर, अनलाइनमा आइसक्यो हजुर, अनलाइनमा
त मान्छे युग बदलेसँगै मान्छेहरू टेक्नोलोजी बदलिरहन्छ।
हजुर, बस बस बस
मान्छे मेरो घरमा मोबाइल ल्यान्डलाइन फोन छ, पैसा तिरिरहेको छु, तर त्यसको के भन्छ त्यो सेटै छैन घरमा, के त्यो लाइन बाहिरबाट आएको छ, त्यो पनि छ कि छिरिसक्यो, त्यो नम्बरमा पैसा तिर्दै गरे हो।
हजुर। तर लाग्छ महिनामा दुईचोटि पनि त्यहाँबाट फोन गर्नुहुन्न होला। जय जय भाइ हजुर हजुर हजुर।
काठमाडौँको कुरा गर्दैछु, तर त्यो कहिले त्यो फोन खोजिन्न। कुरा यस्तो छ,
मन्जु हजुरको बसाइ थिएँ रानी बासे रानी मनमै हजुर।
त्यो रानीबारी।
मन्जु आज हजुर मेरो घरमा पाल्दै गर्दा, मेरो घरलाई पवित्र बनाउँदै गर्दा मन्त्रीज्यूलाई आज मैले भन्न त हुँदैन थियो, मैले मन्त्रानीजीसँग भेट्ने मौका पनि पाएको थिएँ, मन्त्रानीजीसँग हजुरसँगै बसेर खाना खाने मौका पनि पाएको थिएँ हजुरको घरमा। आज मन्त्रानीजी हुनुहुन्न, एकदम मन्त्रानीजी जहाँ पितृलोकमा मातृलोकमा जहाँ हुनुहुन्छ, मन्त्रानीजीप्रति एकदम मेरो चाहिँ हजुर एकदम भावपूर्ण श्रद्धाञ्जली। र हजुरलाई मन्त्रीज्यू आज घरमा आउनु भएको छ, हजुरप्रति एकदम हार्दिक संवेदना पनि म व्यक्त गर्छु हजुर एकदम, किनकि म मन्त्रानीजीसँग बसेर नास्ता खाछु, खाना खाछु, हजुरको घरमा आएको छु, हजुरलाई एकदम पारिवारिक चोट परेको छ, यसमा रातदेवी माता पशुपतिनाथले हजुरलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, अझ जन जनमा मन जाओस्, त्यतातिर बिस्तारै बिर्सिँदै जानुहोस्, यो संसारको नियम यही छ भनेर यही चाहिँ हजुरलाई म कामना दिन चाहन्छु।
धन्यवाद जोगेनजी, मुखियाजी। अब तपाईँ होइन डिम्पलजी मेरो धन्यवाद मुखियाजी। अब यस्तो छ कि डिम्पलजीले अब मेरो साथमा करिब 27 वर्ष समय बिताउनु भयो। अब तपाईँ जस्ता धेरै मित्रहरूलाई उहाँले के भन्छ स्वागत गर्नुभयो, मलाई धेरै सहयोग गर्नुभयो।
हजुर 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 हजुर,
यहाँसम्म मेरो उचाइ पुर्याउनमा उहाँको पनि कम योगदान छैन।
बस बस, हजुर
ठिकै छ, अब त्यो त प्रकृतिको नियम हो। मैले 2 वर्ष उहाँ करिब क्यान्सरसँग लड्नुभयो, हामीले जति सक्यौँ त्यति उहाँलाई यहाँदेखि लिएर अब विदेशसम्म पनि, दिल्ली अनि कोरोना कालमा पनि हामीले के भन्छ धेरै प्रयास गरेर 2 वर्षसम्म उहाँलाई बचाउन सकियो।
हजुर, सक्दो कोसिस गर्नुभयो बस हजुर हजुर
सुरुमै अन्तिम स्टेजमा भइसकेको क्यान्सर पत्ता लाग्यो एकैपटक अन्तिममा, अनि त्यो सम्हाल्ने स्थिति थिएन, तर पनि करिब 22 महिना बाँच्नुभयो।
हजुर हजुर।
त्यो बिचमा छोराको बिहा पनि गराउनु भयो, पारिवारिक कामहरू पनि हेर्नुभयो। अब त्यस्तै छ। अब तपाईँहरू सबैको सहानुभूतिले हामी साथी छौँ।
तर हजुर डिम्पल भाउजू जहाँ हुनुहुन्छ मलाई स्वर्गलोकमा हुनुहुन्छ होइन, स्वर्गलोकबाट अहिले तपाईँ हाम्रो गफ पनि सुनिराख्नु भयो होला उहाँले होइन, र उहाँको आशीर्वाद सधैँ अनिल दाईप्रति पर्नुहुन्छ र अनिल दाईले ती कुरालाई बिस्तारै बिर्सेर फेरि जनताकै माझमा जनताकै सेवामा समर्पित हुँदै जानुपर्छ।
धन्यवाद।
यो प्रकृतिको नियम हो हजुर। यही भगवान्ले हजुरलाई शक्ति दिउन् हजुर।
हस् त, धन्यवाद। धन्यवाद मुखियाजी, लोगनजी।
यो शुभकामना दिन चाहन्छु अनिल दाईलाई। र अब आउँदो चुनावमा फेरि अनिल दाईहरू जस्ता मान्छेहरू फेरि एकचोटि फेरि पनि जनजनको सेवामा सक्रियपूर्वक चाहिँ लागिराख्नुहोस्, यही भगवान्सँग प्रार्थना गर्छु।
हस् त, धन्यवाद।
धन्यवाद। एकचोटि हजुर मन्त्रीजीसँग हजुर म एकचोटि गला मिलाउँछु हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर।
जोगिन्दर।
मुखियाजी, मुखियाजी।